हेलो हाई दर्शन नमस्कार हजुर सबैमा। आशा गर्छु हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुर सबैमा भइरहोस्। आज फेरि नयाँ ब्लग भिडियोमा चाहिँ हजुरलाई स्वागत गर्दछु। आजको ब्लग भिडियो चाहिँ अब हजुर नेपाल बाट रोमानिया आउनु हुँदैछ भने कस्तो कस्तो सामानहरू लिएर आउनुपर्छ र कसरी कस्तो तरिकाले आउनुपर्छ हैन, महिलाको हकमा के के ल्याउनुपर्छ र पुरुषको हकमा के के ल्याउनुपर्छ, यही सम्बन्धी बनाउन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला र हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। पर्दा मौसम कस्तो हुन्छ भने जाडोमा माइनसमा जाने र गर्मीमा पनि गर्मी हुन्छ। यहाँमा पनि 41-42 चाहिँ पुग्छ हजुरको, यहाँ गर्मीमा पनि गर्मी हुन्छ। अब हजुरको लुगाहरू कस्तो खालको के ल्याउनुपर्छ भन्नुपर्दा चाहिँ अब जाडोमा लाउने पनि ल्याउनुपर्छ र गर्मीमा लाउने पनि ल्याउनुपर्छ। गर्मीमा चाहिँ अब हजुरको यहाँ 4 महिना चाहिँ एकदमै गर्मी हुन्छ है। गर्मीमा लाउने अब छोरा मान्छेहरूले चाहिँ अब हाफ प्यान्ट हैन, स्यान्डोहरू यस्तो रुममा लाउने। यहाँ गर्मी नै हुन्छ, गर्मीमा चाहिँ एसी र पङ्खा बिना चाहिँ यहाँ सुत्न गाह्रै हुन्छ। जाडोमा भने फेरि त्यही हो, हिटर बिना चाहिँ गाह्रै हुन्छ। जाडोमा पनि माइनसमै जान्छ, जाडो हुन्छ, गर्मीमा पनि गर्मी हुन्छ। अब यही अनुसारले हजुरहरूले चाहिँ अब आफ्नो लुगाफाटाहरू चाहिँ लिएर आउनुपर्ने हुन्छ जाडोको लागि पनि। गर्मी चाहिँ हजुरको अब 4 महिना चाहिँ अलिक बढी गर्मी हुन्छ, त्यसपछि 2 महिना ठिक्कको हुन्छ, जाडो चाहिँ अलिक बढी हुन्छ। जाडो चाहिँ हजुरको अब 7-8 महिनै जाडो हुन्छ। 7-8 महिना पनि हजुरको एकदमै जाडो भनेको 3 देखि 4 महिना चाहिँ जाडो हुन्छ, त्यहाँबाट जाडो पनि ठिकै हुन्छ हैन। अनि गर्मीमा पनि हजुरको 3 देखि 4 महिना चाहिँ एकदमै गर्मी नै हुन्छ यहाँ। अब भित्री काममा त त्यति अनुभव हुँदैन हजुरको, अब कन्स्ट्रक्सन लाइनहरूमा काम गर्नु पऱ्यो भने चाहिँ एकदमै गर्मी हुन्छ। हजुरहरूको अब यहाँ रोमानिया आउँदा चाहिँ छोरा मान्छेहरूले कस्तो के सामानहरू लिएर आउनुपर्छ भन्नुपर्दा चाहिँ अब हजुरहरूलाई अब बेसिक चाहिने सामानहरू हुन्छ नि त। अब छोरा मान्छे भनौँ या छोरी मान्छे भनौँ, हजुरको चाहिँ अब 2 महिनादेखि 3 महिनासम्म पुग्ने सामानहरू चाहिँ अब लिएर आएपछि एकदमै बेस्ट हुन्छ। अब किनभने सबैजना सिटी एरियामा परिँदैन, अब कोही कोही गाउँतिर पनि परिन्छ होइन। यहाँ चाहिँ अब धेरै ठुलो देश रहेको छ, एग्रिकल्चर सेक्टरहरू पनि धेरै छ होइन। अब कस्तो ठाउँमा परिन्छ के परिन्छ त्यो अब हामीहरूलाई थाहै हुँदैन। त्यसैले हजुरहरू अब नेपाल बाट चाहिँ यहाँ आउनुहुँदैछ भने चाहिँ केही महिना पुग्ने सामानहरू लिएर आउँदा चाहिँ एकदमै बेस्ट हुन्छ। जस्तै अब दाँत माझ्ने ब्रसहरू होइन, साबुनहरू भयो, सेभिङ क्रिमहरू भयो, सेभिङ अब यो दारी काट्ने सामानहरू भयो होइन, यस्तो यस्तोहरू अब नङकट भइहाल्यो, अब यस्तो हुन्छ नि त अब अति आवश्यक कुराहरू। यस्तो चिजहरू चाहिँ अब केही लिएर आएपछि चाहिँ एकदमै राम्रो हुन्छ। अब यहाँ आउने बित्तिकै अब पसलहरू भएको ठाउँमा परिन्छ भन्ने ग्यारेन्टी हुँदैन होइन। अब हजुरहरू अब सिटी एरियामा हो भने त ठिकै हो, अब गाउँतिर अलिक गाह्रै हुन्छ। यस्तो यस्तो सामानहरू चाहिँ लिएर आउनुपर्ने हुन्छ छोरो मान्छेले। अनि हजुरको अब छोरी मान्छेको भन्नुपर्दा अब छोरी मान्छेको चाहिँ अब यो मेकअपको सामानहरू चाहिँ अत्याधिक महँगो छ यहाँ होइन। अब छोरी मान्छेहरू आउँदैछ भने चाहिँ मेकअपको सामान अलिक टन्नै बोकेर आउनु होला, किनभने यहाँ मेकअपको सामानहरू हरेक दोकानहरूमा चाहिँ पाउँदैन, यहाँ अब ठुल्ठुलो मार्केटतिर मात्रै पाउँछ होइन। त्यही भएर हजुरको अब मेकअपको सामानहरू अब बेसिक चिजहरू त त्यो बेसिक चिजहरू त भइहाल्यो, टुथब्रस होइन, फेसवास, यसो अब नुहाउने ओर्ने साबुनहरू यताउता हुन्छ नि, 2-3 महिना पुग्ने गरी ल्याउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, बेस्ट हुन्छ। र हजुरहरूले अब सामानहरू के के ल्याउनु पर्छ भन्दाखेरि अब मरमसलाहरू पनि लिएर आउँदा चाहिँ केही फरक पर्दैन। हजुरहरूले अब 2-2 केजी 3-3 केजी होइन, हर्दी, बेसार, हजुर मिक्स मसला होइन, खुर्सानीको धुलो, अब कस्तो स्वाद अनुसारको अब हजुरहरू कस्तो के खानुहुन्छ होइन, यस्तो यस्तो सामानहरू पनि लिएर आउनु भयो भने चाहिँ हजुरलाई टेन्सन हुँदैन। यहाँ नपाउने होइन, सम्पूर्ण सामानहरू पाउँछ, तर यहाँको सामानहरूमा चाहिँ स्वादै हुँदैन यहाँ चाहिँ, किनभने अब यहीँको मानिसहरूको लागि बनाइएको हुन्छ होइन। यहाँको मानिसहरू त्यस्तो अब हर्दी पनि कम खान्छन्, हर्दी बढी खाँदैनन् होइन। अनि हजुरको खुर्सानीको धुलो पनि खाँदैनन्, अनि यस्तो मिक्स मसलाहरू पनि खाँदैनन्। खान त खान्छन् तर यहाँको चाहिँ स्वादै हुँदैन। अब यहाँको अब कस्तो हुन्छ भने यहीँको अब फुड डिपार्टहरूले चाहिँ मजाले चेक गरेर बनाएको हुन्छ होइन। अब हामीहरूलाई चाहिँ एकदमै मसलाहरू खाने बानी लागेको हुन्छ, तर यो यस्तो मसलाहरूले चाहिँ एकदमै असर गरिरहेको हुन्छ। हामीले चाहिँ वास्ता नगरी खालि स्वादको भरमा होइन। अनि त्यसैले गर्दा चाहिँ अब धेरै यो अब नराम्रो चिजहरू मिसाएर चाहिँ स्वादको लागि मिठो बनाएको मसलाहरू अब कतिपय इन्डियन कम्पनीहरू यहाँ ब्यान गरेको छ होइन, बाहिर बाहिरबाट आउनेहरू। यहाँको मानिसहरू चाहिँ मरमसला खासै खाँदैन, त्यही भएर यहाँको मरमसला खाए पनि यहाँको मसलाहरूमा चाहिँ स्वादै हुँदैन। नपाउने होइन, हजुरको यहाँ सबै पाउँछ, हजुरको हरेक मसलाहरू पाउँछ होइन, जिरा, धनियाँ, धुलो खुर्सानीहरू, बेसार। तर यहाँको नेपालको तुलनामा चाहिँ स्वादै हुँदैन, किनभने हामी अब एसियन मुलुककाहरू जस्तै अब इन्डियन, बङ्गाली, पाकिस्तानी होइन, अनि नेपाली, अब यो श्रीलङ्कनहरू चाहिँ एकदमै मरमसला खाने हुन्छन्। हामीहरूलाई चाहिँ एकदमै स्वाद चाहिन्छ, तर यहाँको मानिसहरूले चाहिँ यस्तो चाहिँ एकदमै मन पराउँदैन रहेछ। उहाँहरूले चाहिँ एकदम ठिक्क खाने, आफ्नो स्वास्थ्य सबभन्दा पहिले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम विचार गर्नुहुँदो रहेछ। आफ्नो स्वास्थ्यसँग मिल्दोजुल्दो होइन, स्वादभन्दा पनि आफ्नो स्वास्थ्यलाई चाहिँ जोड दिनुहुन्छ। यहाँको फुड डिपार्टमेन्टहरूले पनि अब यस्तै विचार गरेर होला यस्तो बनाएको। स्वाद चाहिँ हुँदैन नेपालको तुलनामा, स्वाद त स्वादै हुन्छ तर नेपालको जस्तो चाहिँ स्वाद मिठो हुँदैन, तर स्वास्थ्यलाई भने एकदम राम्रो हुन्छ। यहाँ रोमानिया आउने धेरै जसो साथीहरूले चाहिँ प्रेसर कुकर पनि बोकेर आउनुहुन्छ। यहाँ चाहिँ प्रेसर कुकर पाउँदैन रहेछ होइन, किनभने यहाँ मैले देखिनँ यस्तो प्रेसर कुकरहरू चाहिँ। र हजुरहरू पनि अब रोमानिया आउनुहुँदैछ र प्रेसर कुकर सँगै ल्याउनु हुँदैछ भने चाहिँ प्रेसर कुकरको चाहिँ बिर्को खोलेर ल्याउनु पर्ने रहेछ साथीहरू, या अब त्यो सिटी चाहिँ खोलेर ल्याउनु पर्ने रहेछ। नेपालबाट चाहिँ निकै लामो यात्रा हुन्छ नि त हजुरको, अब दुईवटा प्लेन फेर्नुपर्छ होइन हजुरको, अब दुबई टु अब फेरि यहाँ आउँदा चाहिँ अब ग्यास भरेर पड्किने डर हुन्छ कि अब त्यो सिटी लाएर ल्याउँदा, त्यही भएर हजुरको चाहिँ एयरपोर्टमै खोल्न लाउँछ। हजुरहरू पनि अब रोमानिया आउँदै हुनुहुन्छ र प्रेसर कुकर पनि सँगै लिएर आउँदैछ भने चाहिँ अब हजुर यो प्याकिङ गर्नुभन्दा अगाडि नै यसलाई चाहिँ खोलेर ल्याउनु होला, भर्सक त खोलेर ल्याउनु होला, भर्सक त बिर्कै खोलेर ल्याएको एकदमै बेस्ट हुन्छ। यसरी चाहिँ ल्याउनु होला, नत्र चाहिँ अब हजुरको अब त्यतिकै प्याकिङ गरेर आउनुहुन्छ, प्रेसर कुकरको बिर्को नखोली प्याकिङ गरेर आउनुहुन्छ, फेरि अनि एयरपोर्टमा त देखिहाल्छ क्यामेरामा, फेरि एयरपोर्टमा चाहिँ लथालिङ्ग पारिदिन्छ होइन। त्यसैले हजुरहरू चाहिँ यो कुरामा सावधान हुनुहोला। हजुर अब प्रेसर कुकर लिएर आउँदैछ भने चाहिँ बिर्को कृपया खोलेर ल्याउनु होला। हजुरहरू नेपालबाट रोमानिया आउनु हुँदैछ भने चाहिँ एउटा छुट्याउनै नहुने सामान चाहिँ दबाईहरू पनि रहेको छ है साथीहरू। अब यहाँ चाहिँ हजुरको कस्तो हुन्छ भने गर्मी सकेर जाडो सुरु हुनु अघि चाहिँ यहाँको रोमानियनहरू र बाहिरबाट आउने सबै कामदारहरू पनि एकचोटि चाहिँ बिरामी हुँदो रहेछ होइन। त्यही भएर चाहिँ रुगा खोकी, टाउको दुख्ने, ज्वरो आउने होइन, अनि यस्तो एलर्जी सम्बन्धी यस्तो दबाईहरू चाहिँ बोकेर आउनु होला। र साथै भिक्स, सन्चो र पाउडर हुन्छ नि त, यस्तो पाउडरहरू पनि सँगै बोकेर आउनु होला। यसले चाहिँ यहाँ हजुरको ठुलो काम गर्छ, किनभने हजुर नयाँ नयाँ आउँदा चाहिँ यहाँको दबाईहरूले काम गर्दैन रहेछ। हजुर अब पुरानो हुँदै जानुभयो भने मात्रै यहाँको दबाईले काम गर्छ। त्यसैले हजुरहरूले चाहिँ यस्तो दबाईहरू चाहिँ सँगै बोकेर आउनुभयो भने एकदमै बेस्ट हुन्छ। र कतिपय साथीहरू चाहिँ अब दबाई खाइरहेको हुन्छ नि त, त्यस्तो साथीहरूले चाहिँ दबाई अब 1 वर्ष 2 वर्ष चाहिँ पुग्ने गरी लिएर आउनु होला। त्यस्तो दबाई चाहिँ यहाँ अब नपाउन पनि सक्छ होइन। अब यस्तो यस्तो चिजहरू चाहिँ लिएर आउनु भयो भने चाहिँ यहाँ हजुरहरूलाई एकदमै राम्रो हुन्छ। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्। जहाँ भए पनि फुर्सदको समयमा आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। आजको ब्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा देवी एवं पशुपतिनाथको कृपा हजुरहरू सम्पूर्णमा भइरहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।